नेपाल टेलिभिजनका लागि स्वर्णिम क्रिएसनको प्रस्तुति मनोरञ्जनात्मक टेलिश्रृङ्खला।
के जमाना। के जमाना, के जमाना, जे गर्दा नि हुँदैन किन यस्तो भा। गनगन धेरै नगर धतुरेकी जोइ, गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ। के जमाना, के जमाना।
दिक्क मान्ने खोपे काजी छैनन् जहान भर्ती, यताउति ठिटी देख्दा हेर्छन् फर्की फर्की, छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐ त कस्तो दिन आयो माके साङ्लो पर्दै।
के जमाना, के जमाना, अरे के जमाना,
के जमाना,
अरे के जमाना।
बडो अजिबको छ यार यो फेसबुक। वाउ, सुन त, क्या खतरा कुराहरू लेखेर छन् यार केटाहरूले। मूर्ख मान्छेहरू केटीको पछि दौडिन्छन्, बुद्धिमानी मान्छे पैसाको।
यस यस।
मूर्खहरूलाई के थाहा केटीहरू पैसाको पछि दौडिन्छन् भनेर। खतरा छ नि त स्ट्याटस।
ओरे बाफ्रे, कुन चाहिँ महापुरुषले लेखाएर छ यो फेसबुकमा?
अब यो फेसबुकमा पुरुष र महापुरुष ज्ञानीहरूको त कमी नै छैन नि। यो फेसबुक सब्जेक्ट राखेर एक्जाम लियो भने त 90% भन्दा मार्क्स कम कसैको आउँदैन होला है।
त्यही त, यहाँ फेसबुकमा कुन थर कहाँबाट आयो, के गरी आयो, कसरी आयो भन्ने कुराको आन्द्रा बुढी केलाइरहेछन्। अब हामीले इतिहासको किताब पल्टाएर किन पढिरहनु पर्यो?
कामकाज नहुनेसँग ज्ञान धेरै हुन्छ के, अरू कुरा त्यस्तै हो। यो फर्स्टको केटीवाला स्ट्याटसले चाहिँ साह्रै मन छोयो यार।
हो, अब इतिहास हेर्दा पनि काम नहुने भिखारीहरूको त लभ स्टोरी नै छैन नि।
त्यही भएर अब चाहिँ यो डिग्री घुमाएर केटीहरूलाई अघि पछि घुमाउनु पर्छ। आफू मात्र कति पछि पछि घुम्नु।
अबे त फेसबुक पढेर सिरियस भएको?
म ओभर नै सिरियस भएको। अहिले नै नगए कहिले जाने? एक दुई दिनपछि त बुढेसकाल लाग्ने बेला भइगयो। म चाहिँ गइहालेँ।
Okay, no problem.
यो बुढी रिसायो कि माइतै जाने रोग लाग्छ। कमसेकम मलाई नि छोडेर जानु नि, अर्की ल्याउने त बाटो खुल्थ्यो।
बुवा, मिसले एउटा कथा लेखेर ल्याऊ भन्नुभएको थियो।
लेख्न त मैले लेख्दिने हो।
अनि प्यारेन्ट्सको हेल्प लिएर लेख भन्नुभएको छ नि त।
कस्तो कथा हो?
2000 शब्दको कथा लेख भन्नुभएको छ।
त कतिमा पढ्ने हो रे?
दुईमा।
अनि दुईमा पढ्नेलाई 2000 शब्दको कथा? हामीले एसएलसी दिँदा त 200 शब्दको निबन्ध लेख भनेर आउँथ्यो, तर हामी 20 शब्द मात्र लेखेर आउँथ्यौँ।
हे, मैले तपाईँको पालाको कथा भने हो र।
ए नाति, के हो के हो?
ऊ यस्तो कथा त हजुरबाहरूलाई आउँछ, मलाई ढिला भयो, म गएँ।
के हो नाति?
ल हजुरबुवा, 2000 शब्दको कथा भन्नुहोस् त, म लेख्छु।
2000 शब्दको? एकैछिन है त नाति, मलाई सोच्न देऊ। ल लेख्न सुरु गर त नाति। एका देशमा एउटा जोगी थियो। लेख लेख। त्यो इन्डियाबाट हिँड्न सुरु गरेछ।
अनि?
अनि त्यसपछि हिँड्दा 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 त्यसलाई थकाइ लागेछ। ल ल ल।
अनि?
अनि एउटा विशाल रुखको फेद मुनि बसेछ। त्यो रुखमा त चराहरू त कति कति।
अनि?
त्यसपछि जोगीले एउटा ढुङ्गा रुखमाथि फालेछ।
अनि?
अनि त्यसपछि त चराहरू उड्न सुरु भइहाल्यो नि। बुर्र अ बुर्र बुर्र अ बुर्र अ बुर्र अ बुर्र अ बुर्र अ बुर्र अ बुर्र, लेख लेख लेख, बुर्र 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 अ बुर्र अ बुर्र अ बुर्र अ बुर्र बुर्र बुर्र।
अनि?
अनि जोगीको थकाइ मरेपछि फेरि हिँड्न सुरु गरे त। त्यसपछि त्यो जोगी हिँड्दा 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 लियो लियो हिँड्दा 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 पशुपति आर्यघाट आइपुगेछ।
अनि?
अनि त कतै सिद्धिसक्यो त। ल लियो, कति शब्द भयो त?
ला हजुरबुवा, 3000 शब्द पो पुगेछ।
उसो भए 500वटा हिँड्दा हिँड्दा है, त्यसपछि 500वटा भुर्र भुर्र शब्द काट्दैन, 2000 भइहाल्छ नि।
मैले पहिलेदेखि नै भने हो नि तँलाई, कहिलेसम्म यसरी अर्काको पछि लागेर बिग्रेको कार्तिके कुकुर जस्तो ल्यान्ट्याङ ल्यान्ट्याङ पुच्छर हल्लाएर हिँड्छस्? पैसा कमाउने सोच, पैसा कमाउने सोच, हेर्दा हेर्दै छिपिएको बिग्रेको कुमिनो जस्तो भइसक्यो। गर्ने के?
जसले पनि मेरो ज्यानकै बिल्ला उडाउँछ। भाषण होइन, बरु पैसा चाहिँ देऊ न, गर्ने काम म गरिहाल्छु नि।
साँच्चै अहिले अहिले तेरो बुद्धि कहाँबाट पलायो? कतै फड्के च्याउ उम्रिया त उम्रियो त होइन, कतै चट्याङ सट्याङ त परेको छैन नि?
अब जहाँबाट आए नि आए नि, मुढाएका बेला बरु खुरुक्क पैसा दिइहाल न।
गर्न चाहिँ के गर्छस् नि?
बिजनेस गर्छु नि।
के को बिजनेस?
अब डिग्री पास गरेर डिग्री घुमेपछि के के बिजनेस फुर्छ फुर्छ नि, बरु खुरुखुरु पैसा चाहिँ पाउन।
खोइ हिजोसम्म ख्याल आयो डिग्री, अहिले के काम देला तेरो डिग्रीले? मेरो पैसा सैसा डुबाउने काम चाहिँ नगर भाइ।
ल हेर, काम नगर्दासम्म गरेन रे, काम गर्छु भन्यो शङ्का। यस्तै सोचको कारणले गर्दा हो नेपालमा युवाहरूको प्रगति नभएको, खाडीतिर घुम्न गएको।
थाहा छ मलाई, मेरै भाइ होस्, भाषण चाहिँ तैँले गर्न सक्छस्, बिजनेस चाहिँ गर्न सक्छस् कि सक्दैनस् त्यही मलाई शङ्का लाग्छ।
शङ्का नगरिकन चाहिँ पैसा दिने कि नदिने त्यति चाहिँ भन्नु न, नभए मसँग अर्को आइडिया छ।
यो तरिका चाहिँ भएन, बरु अर्कै तरिका अपना।
मेरो पूजनीय दाइ हजुर, यो भाइले बिजनेस गर्ने सोच गर्दैछ, यो भाइलाई आर्थिक सहयोग गरेर सहयोग गरिदिन न विनम्र अनुरोध गर्दछु दाइ।
अब चाहिँ साँच्चीकै सहयोग मागे जस्तो लाग्यो। ठिकै छ, मेरै भाइ हो, बिजनेसमा प्रगति गरेस्, अहिलेलाई 1 लाख दिन्छु, अहिले बिजनेस सुरु गर, बाँकी पैसा पछाडि दिउँला।
त्यति भए पनि त पाउन दाइ हजुर।
तर बिजनेस चाहिँ सुरु गर्नुपर्छ नि तैँले।
हस् हस्, म पनि आउँछु।
म अहिले गइहालेँ।
दुःख दुःख दुःख, कति दुःख गर्न लेखा रहेछ यो जिन्दगीमा के रे। दुःखै दुःखमा जवानी सकियो, दुःखै दुःखमा बुढो पनि भइयो। ऊ बेला बाउले भन्थे, जेठा राम्रोसँग पढ, राम्रोसँग पढ, ठुइक्क मु पढ्न सके भए कि पाइलट साहब कि डाक्टर साहब, हुँदै भएन भने पनि हल्दर साहब त पक्कै हुन्थे के रे मु।
ठुला बा, तिम्रो एउटा किडनी दिनु पर्यो मलाई, अर्को चाहिँ अलिक समस्या परेपछि मागौँला। अहिले चाहिँ तिम्रो एउटा किडनी देऊ त।
किडनी लि
लाठी मागे हो र किडनी मागेको ऊ यहाँनिर हुन्छ क्या, यहाँनिर।
ए बाबा ए बाबा, मुलाई किडनी कहाँनिर हुन्छ, कस्तो आकारको हुन्छ सबै थाहा छ, कसरी निकाल्ने त्यो पनि थाहा छ, निकालेर देखाइदिउ तेरो।
अब आफ्नै आँखा अगाडि आफ्नै ठुलाबाले आफ्नै किडनी निकालेको कसरी हेर्न सकौँला र म? अब त्यसको लागि स्पेसल ठाउँमा स्पेसल डाक्टर कहाँ लान्छु नि म।
मुइले तेरो किडनीको कुरा गरे क्वाके, फेरि तेरो किडनी निकाल्नलाई डाक्टर नै चाहिन्न। सानैदेखि टन्नै हाँस कुखुराको किडनी निकालेको अनुभव छ मुलाई, झन् तेरो फिस्टे चराको जस्तो ज्यानको त हातले पल पारेर निकालिदिन्छु। देखाउ आफ्नो अनुभव।
एकछिन जिउने पो तातो भयो तिम्रो कुरा सुनेर। बुढाको अनुहार मात्रै राक्षसको भने त बानी बेहोर सबै राक्षसकै रहेछ नि। हातले पाल पारेर पो झिक्छु भन्छ नि। माया दया भन्ने कुरा छैन तिमीलाई?
अनि मेरो किडनी माग्नेको किडनी निकाल्न के को दया माया? ए बाबा ए बाबा, होइन आज त किन किडनी किडनी भनिरहेछस् क्वाके?
सोन्ते भन के, कुवा के चाहिँ नभन प्लिज क्या प्लिज। त्यसको कारण मैले बिजनेस खोल्न लागेको हो के।
के रे, हुँदा हुँदा अब किडनीको बिजनेस गर्न थालिस्।
किडनीको होइन क्या, अरू नि थोकको।
अनि अरूले थोकको बिजनेस गर्नलाई तँलाई किडनी किन चाहियो के रे?
कुरो सिम्पल छ त। अब पैसा माग्यो भने फुट्या कौडी 1 रुपियाँ छैन भनेर भन्छौ लोभी बुढा।
उसो भए आफ्नै निकालेर बेच्न त।
राम्रो कुरा त पचे पो। झन् तिमीलाई लगानीकर्ता बनाएर घुम्ने कुर्सीमा राखेर काम चाहिँ म आफै गर्छु भन्ने सोचिरहेको थिएँ। अब काम गर्ने के किडनी नभएपछि कसरी काम गर्नु? त्यही पनि तिमी बसेर खानेलाई दुईटै किडनी किन चाहियो? हेर, पछि नाफा कमाएपछि नयाँ किडनी किनेर फिर्ता गरिदिन्छु के।
अनि घाटा भयो भने नि?
तिम्रो अर्को किडनी छँदैछ नि।
अब तेरो चाहिँ किडनी निकालेर पोलेर खान्छु म। खै कहाँ छ तेरो किडनी? तँलाई कहाँ छोड्छु र म? त्यो पुङ्गालाई पक्रेर घर आउला किन?
96 97 98 99 100। 1000 2000 3000 4000 5000 6000 7000 8000 9000। दिपा पक न पक न, अघिदेखि बोलाइराखेको छु झन्।
कहिले बोलाइस्? मेरो नाम 5000 6000 7000 हो र?
ल भइगयो, हेर न मसँग पैसा टन्नै भयो। यसो व्यापार बिजनेस गरेर घर गाडी बङ्गला जोडेर एउटी राम्री श्रीमती बिहा गर्ने इच्छा छ। के छ त तिम्रो विचार?
मेरो विचार बढी बोल्ने बँदेललाई झिरमा उनेर मरमसला हालेर सेकुवा बनाएर सस्तोमा बेच्ने छ। कस्तो लाग्यो त तँलाई मेरो विचार?
आ कति बँदेल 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 गरिराखे। मैले त व्यापार बिजनेस गर्नु पर्यो, के गरौँ भनेर पो सोधिराखे। कति रिसाइराखे।
मैले पनि बिजनेसकै कुरा गरे हो। अहिले नेपालमा शाकाहारी होटल खोज्न त गुगलमा सर्च गर्नुपर्ने दिन आयो। मांसाहारी त पाइलै पछि, त्यही भएर त मासुको बिजनेस गर, अझै झन् बँदेलको गर, त्यो त तँलाई ठ्याक्क म्याच खान्छ।
तिमीलाई त टन्नै ज्ञान रहेछ, मिलेर बिजनेस गर्नुपर्छ कि क्या हो? पछिको कुरो मिल्यो भने तिम्रो मेरो फ्यामिली बिजनेस पनि बनाउन मिल्छ नि।
घुम्दै फिर्दै तँ बँदेल फेरि रुम्जा टारमै आइस। होइन तेरो केटी जिस्काउनु बाहेक अरू केही काम छैन?
त्यही काम नभएर त सुरु गर्न लाग्यो नि। बिजनेस गर्छु भनेर दाइसँग पैसा त लिइहालेँ, के पो बिजनेस गर्ने होला?
हो ल, अब म बाघ लिन्छु, तँ बाख्रा लि।
चुप, अहिले सुहाउने कुरा पो गर्न, म बाघ।
होइन कस्तो सुहाउने कुरा भने कि तेरो बाघको जस्तै हिङ्ग दारा निक्लिएछ कि लन्द्रङ्ग पछाडि पुच्छर झुन्ड्या छ?
ए हो र, होइन होला, तँ चाहिँ बरु 5 पेते बाख्रा जस्तो किक्रिक्क परेको छस् क्या, त्यही भएर तँ बाख्रा लि, म बाघ लिन्छु, कुरो ठ्याक्कै मिल्छ।
उहुँ, हुँदैन, कहाँ हुन्छ त्यस्तो? पहिला पहिला जहिले म बाघ लिन्थेँ, तँ बाख्रा लिन्थिस्, त्यो कुरा बिर्सिस।
त्यही भएर त जहिले पनि हार्थेँ नि, त्यो चाहिँ याद होला नि।
त्यो त तैँले जहिले नि झेल्ला गरेर हो, अब झेल्ला हुन दिन्न, त्यही भएर म बाघ लिन्छु।
हुँदैन हुँदैन, पहिला होइन, म बाघ, म बाघ,
म बाघ, म बाघ, तँ बाख्रा लि, तँ बाख्रा लि,
तै बाख्रा लि, तै बाख्रा लि,
क्वाके खोइ भनेको धतुरे ठुलो बा।
म बाघ, म बाघ, म बाघ।
होइन म बाघ, म बाघ।
हेत्तेरी, क्वाके खोइ भनेको धतुरे ठुलो बा।
ऊ गाउँको अर्को बेरोजगार आइपुगेछ,
क्वाके खोइ धतुरे ठुलो बा।
माथि गयो।
हँ, कहिले कसरी? बिहानसम्म त ठिकै थियो त।
ऊ फेरि यसको नाटक सुरु भयो, त्यही भएर धेरै फिल्म नहेर भनेको।
माथि चोटामा छ।
ए मैले त ल म माथि नै गएर भेट्छु।
पक एकछिन।
किन म बागचाल खेल्दिनँ?
यो बुद्धि हुनेहरूले मात्रै खेल्ने हो, होइन त टोपे?
त्यही त।
मैले त तँलाई माथि पो नजा भनेको।
किन?
किन रे? भर्याङले तेरो हात्ती जस्तो शरीर थेग्नु परेन, धमिरा लाएर भर्याङ कमजोर भएको छ। बाहिरबाट बोला।
त्यही भएर पो रहेछ बाउ छोरा कहिले नमोटाएको।
बढ्ता नबोल हाँस कुमार।
ल छोड्दे, म बाघ।
म बाघ होइन, कस्तो कुरा गर्छ?
होइन, म बाघ।
म बाघ लिन्छु आज।
क्वाके, ए क्वाके।
म लिन्छु।
किन के भयो हाँसकुमार? अब रेडियोमा नि गएर फुक्दे, कति सम्झाउनु कति भन्नु, क्वाके नभन्नु भनेर सन्ते भनेर बोलाउनु सक्दैनस्? पख म तल आएर कुरा गर्छु।
म बाघ लिन्छु।
हेत्तेरी, मै लिन्छु बाघ।
तँ बाख्रा लि।
ए तैँले बाख्रा, तँ बाख्रा, तँ चुप लाग।
म बाघ।
हो, बुढेसकालमा पनि बच्चाहरूले हो पिप्लामेट चक्लेटमा झगडा गरे जस्तो झगडा गरेर बसेको छ। अनि तँ चाहिँ के भयो भोको जस्तो कराइरहेको जस्तो।
उहाँ डिग्रीले बिजनेस गर्छु भनेर 1 लाख ल्याएर हिँडिरहेछ।
हो र, एकैछिनमा ल्याइ सक्यो। उसो भए त्यसलाई फोन लगाइहाल्छ, पुरानो जक्सनमा बोला, इमर्जेन्सी मिटिङ बस्नु पर्छ।
हेलो डिग्री।
म बाघ।
म बाघ।
म बाघ।
म बाघ।
तँ बाख्रा।
तँ बाख्रा।
म बाघ।
हेर केटा, आज चाहिँ कसैलाई पनि उम्किन दिनु हुँदैन।
हुन्छ म्याम।
ओहो पैसावाली गाड लिएर बसेका छौ त आज।
हे तेरिका, तँ जा यहाँबाट, डिस्टर्ब नगर। यहाँ साइडमा कुसाइद पार्न आएछ कालो हाँडी।
कालो हाँडी नभन न, कृष्ण पनि त कालै थिए नि, सोर्से गोपिनीका प्यारा थिए। कालो मान्छेको दिल राम्रो हुन्छ क्या, बुझ्यौ?
ऊ म्याम, राम थापा आयो।
ओइ राम थापा, ए केटा समात।
ओहो पैसावाली नमस्कार।
बल्ल देखिस्?
के कुरा सोचेर हिँडेको थिएँ, ध्यानै परेन। हेर न,
अनि कान पनि नसुन्ने भएछस् त।
काने गुजी भरेर कान कोट्याउने फुर्सदै भएन। हेर न।
पैसा लिने बेलामा चाहिँ आँखा कान दुइटै चनाखो हुन्छ तिमीहरूको, अनि अहिले पैसा तिर्ने बेलामा चाहिँ दुइटैमा फ्युज गयो।
होइन होइन, त्यसो भन्नु खोजेको होइन। अनि सन्चै त छेउ तिमी? कता जान लागेको?
तेरै घरतिर जाँदै थिएँ, खोइ पैसा तिर्ने म्याद पनि सकिन लाग्यो त, तेरो त अत्तो पत्तो छैन त।
ए सकिने पो आँट्यो, सकिसकेका त छैन नि।
तँलाई खोज्न हामी दुईचोटि आइसकेका थियौँ, कुन दुला लुक्या थिइस्?
कुन दुला लुक्नु हजुर, यसो म खेततिर गएको बेला पर्यो होला नि।
विचार गर है, बासै खेतमा होला नि, घर सर खाली गरेर आउनु नपरोस्।
खाली छ खाली छ, घर त पुरै खाली छ, किन बेकारमा दुःख गर्नु, आउनु पर्दैन। त्यस्तो सामान केही भित्र बाहिर गर्नु छ भने म आफै नै तिमीलाई बोलाइहाल्छु नि।
मजाक पनि गर्न थालिस् अब।
दुई दिनको जिन्दगी हाँसी खुसी मजाक गरेर बिताउनु पर्छ। ल अहिले मलाई अलि हतार छ, म लागेँ।
फेरि दोहोऱ्याएर आउनु नपरोस् नि।
होइन तिमीहरूलाई कसले बोलाएको छ र? मैले निम्ता दिएको होइन, तिमीहरू आफै खुसीले आएको त हो नि।
त्यसै नेपाली टाइम फेमस भएको होइन नि। 1 बजेको टाइम दिएको 1:30 भइसक्यो, केटाहरूको अत्तो पत्तो छैन। के गरी टाइम पास गर्ने होला हे भगवान्। पैसावालीहरू आउँदैछन्, अब यिनीहरूसँग एकछिन टाइम पास गर्नु पर्यो। पैसावाली जोडाजोडी कता हो? डाँडातिर डेटिङ हो कि क्या हो?
ए मुख सम्हालेर बोल।
के हो केटो त पुरा राजेश हमालको फ्यान हो कि क्या हो? ढिट्टो डायलग हाने त।
डायलग मात्रै होइन, यसले त एक्सन पनि राजेश हमालको जत्तिकै डिट्टो हान्छ। ट्राई गर्ने हो?
एउटालाई क्वेसन गर्यो अर्को एन्सर दिन्छ, के यो माया हो?
यसले त अति नै गर्यो। सीताराम देखाइदे त यसलाई के हो भनेर।
नाम पनि सीताराम, ठ्याक्कै राजेश हमालकै फिल्मको पाराको रहेछ नि।
सबै थाहा पाउँछ सब।
एक घन्टा कुराइसक्यो, आउने होइन। पैसा भएर भाउ खा होला। अनि तँ हाँसकुमारले जक्सन त यही भने हो नि।
ला, मैले त जक्सन मात्र पो भनेछु, तर कुन जक्सन चाहिँ भन्नै बिर्सेछु। आइया
आइया, तँ हाँसकुमारलाई तेरो नाम त गोवर्धन राख्नुपर्ने, गोवर्धन, गोबरै गोबर भरिएको दिमाग छ। अब हिँड उतातिर जक्सन खोज्न हिँड।
यो लेफ्ट, यो राइट, यो सुपर, यो सुपर, अनि यो चाहिँ कमन।
आइया आइया आइया।
ओइ त्यहाँ त रेस्लिङ खेल चलिरहेको रहेछ।
अनि त्यो पिटे खाने बदल जस्तो चाहिँ को नि? पक्कै पनि डिग्री हुनुपर्छ। हिँड। यसको हाइट सानो छ भनेर तैँले हेपेको।
उसो भए ठुलै भएको छ, खेल्छु, लु आइज।
ओइ पक एकछिन, लुगा नसमा, लुगा च्यात्यो भने तैँले किनिदिनु पर्छ नयाँ।
It's okay, no problem, आइज।
त्यो त मेरो डाइलेको हो, अर्काको डाइलेको चोर्छ। आइया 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 आइया,
ओइ पक, दुब्लो पातलो छ भनेर हेपेको।
ल आइज, मोटेसँग खेल्छु।
स्टप! आजलाई यो खेल यही समाप्त भएको घोषणा गरिन्छ। भाग केटा,
त्यो साँडे त स्याउ स्याउ किरा परेर मर्छ।
गाली दे गाली दे, अब बलले सकिनस्, सरापेरै मार्दे।
यो बकर्नेको बल पनि हामीसँग सिँगरी खेल्न मात्र रहेछ, एकचोटि पल्टाउन सके होइन।
के गर्नु, तिमीहरू जस्तो भए एकै हातले ठिक पार्थे। हलो जोत्ने गोरु जस्तो बलियो रहेछ।
अनि डिग्री तँलाई चाहिँ जोसँग नि भिडिहाल्नु पर्छ, जिउ ज्यान हेरेर भिड्नु पर्दैन। बित्थामा हामीले सुद्धा कोदो चुटाइखायौँ भने।
अब तिमीहरूलाई कुर्दा कुर्दा बोर भयो, यसो टाइम पास गर्नु भनेर जिस्केको, हान्ने साँडेल जस्तो आएर हानिहाल्यो नि।
अब त माइन्ड फ्रेस भयो होला नि तिमीहरूको। धन्न हामी टाइममा आयौँ, नत्र अर्चना पनेरू जस्तै कटुरो गन्जी लाएर बिच बाटोमा सुतिरा हुन्थिस् होला।
टाइममा रे, तिमीहरू टाइममा आएको भए फाइट पनि पर्ने थिएन, मेरो यो हालत पनि हुन्थेन।
It's okay, जे हुनु भइहाल्यो। अब आफ्नो बेइज्जतीको कुरा गाउँमा चाहिँ हल्ला गर्नु हुँदैन नि, कसैले पनि देखाएको छैन।
आफ्नो आङ कनाएर पनि कसैले छारो उडाउँछ त?
खै डर त तेरै हो, तैँले भनेन भने कसैले थाहा पाउँदैन।
ओह दिपाई, तँ हाँसकोमा चाहिँ बकबक गर्ने होइन नि।
होइन के हो, सिँगौरी खेलेर आयो कि क्या? पुरै रगत तामे छौ त।
त्यस्तो केही होइन।
बाटामा अघि
चुप लाग।
बाटोमा? के बाटोमा?
बाटोमा एउटा केटीलाई एकजना गुन्डाले जिस्काइरहेको थियो, अनि हामी तिनजना मिलेर खुब गोद्यौँ।
तिनजनाले एकजनालाई के गोद्नु भनेर हामी पालै पालो सिङ्गल सिङ्गल गोदेको है।
हो,
हो,
ए मैले त उल्टो पो बुझेको।
उल्टो कुरो कहिलेकाहीँ उल्टै बुझ्नुपर्छ।
चुप लाग।
के भनेको?
अब उल्टो मान्छेले उल्टो कुरा गरेको उल्टै बुझ्नुपर्छ भने।
होइन के भन्छन् यिनीहरू, मैले त केही कुरै बुझिनँ त।
अहिलेलाई हाम्रो बिजनेस मिटिङ छ, पछि बुझौँला। अहिलेलाई हामी गयो ल, हिँड केटा,
दिपा सुन न,
ए चुप लाग्न हाँसकुमार हिँड खुइ खुइ।
हिँड।
भनेपछि मासुको बिजनेस गर्ने सोच गरेको छस्। अब त्यसै ह्वात्तै हाम फालिहाल्नु हुँदैन, एकचोटि बजारको राम्रोसँगले अनुसन्धान गर्नुपर्छ।
पढ्दाखेरि नि यस्तै बुझेको थिएँ, मास्टरले पनि यही भन्थे, यसलाई पनि थाहा रहेछ त।
नपढे पनि यस्तो आइडिया त कति छ कति छ। एउटा आइडिया 1 रुपियाँमा बेच्यो भने पनि करोडपति हुन्छ म।
त्यत्रो आइडिया भएको मान्छेले आफैले बिजनेस चाहिँ किन नगरे त?
फेरि हाँसकुमार बोलो, यहाँ तरकारी भातमा लगानी गर्ने पैसा नभए होला के बिजनेस गर्नु?
ल ठिकै छ नि त, बिजनेस गर्न दुवैले मलाई हेल्प गर न, साथी भएको कहिले काम लाग्छ त?
ओके, अब मासुकै बिजनेस गर्न लाग्यो भने त्यत्तिकै थाल्नु हुँदैन। अब बजारमा गएर के के मासु पाइन्छ, कुन कुन मासुको स्वाद कस्तो हुन्छ, झ्वाइँखोटेसँग कुन चाहिँ मासु चाहिँ म्याच हुन्छ, कुन कुन होटेलमा कस्तो कस्तो टेस्टको मासु पाक्छ, हामी आफैले अध्ययन गरेर डिटेलमा बिजनेस सुरु गर्नुपर्छ।
त्यो पनि हो, पछि होटेलमै मासुको सप्लाई गर्ने हो। वाह, खतरा आइडिया रहेछ त तँसँग।
जाउँ जाउँ, मार्केट पनि रिसर्च गरौँ। बिहानदेखि केही पनि खाएको छैन, भोक पनि लागिरहेछ।
ल ल जाउँ जाउँ। ल हाँसकुमार बस।
साउजी, ए साउजी, यता आउनुहोस् त।
भन्नुहोस् के सेवा गरौँ हजुरहरूको?
तपाईँकोमा कति थरी मासु छ? सबै थरी मासुको आइटम ल्याउनुहोस् त।
ए हस्,
यहाँ सुन्नु त, विशेष चाहिँ झ्वाइँखोटे।
ए हस्, हजुरहरू बस्दै गर्नुहोस् है त।
अब झ्वाइँखोटेसँग मासुको टेस्ट त गर्नु पऱ्यो नि होइन, नत्र भने बिजनेस चौपट हुन्छ।
हो नि,
बिहानैदेखि बिजनेस गर्छु भनेर पैसा लिएर हिँडेको मान्छे यतिखेरसम्म अत्तो पत्तो छैन बा। होइन कहाँ गएछ त्यो?
अर्को थरी मासु ल्याउ साउजी।
अर्को प्लेट आउँछ केटा हो मासु, अर्को प्लेट।
जति थरी मासु त्यति थरी बिजनेस।
हो नि, बिजनेस गर्नु परेन, टेस्ट लिनु पर्यो नि।
पर्यो नि, पर्यो नि।
ल दाइ पनि कस्तो कुरा गर्नुहुन्छ, यहाँ मासुको बिजनेस गर्न लागिरहेको छु, कुन चाहिँ मासुको टेस्ट कस्तो छ चेक गर्नु परेन? अनि झ्वाइँ खटेसँग कुन चाहिँ मासुको टेस्ट कस्तो आउँछ भनेर रिसर्च गर्दैछु नि। तपाईँलाई बिजनेसको बारेमा के थाहा?